फेरि पनि सचेत गराउन चाहन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, नाकमुनि भइरहेका यस्ता भ्रष्टाचारलाई रोकिदिनुहोस्। तपाईँसँग अधिकार छ, तपाईँसँग शक्ति छ, दुई तिहाईको सरकार छ, रोकिदिनुहोस्।
प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो भन्ने खालका यस्ता अन्टसन्ट कुरा गर्नु भएन। यो त अन्टसन्ट कुरा भयो नि त। प्रधानमन्त्रीको उपस्थितिमा कुरा गर्ने दम राख्नु पर्यो नि त।
नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्नलाई सिन्को नभाँच्ने,
अनि एकातिर आरोपको चाहिँ फायरिङ गरेको छ, अर्कोतिरको फायरिङ गरेको छ। प्रधानमन्त्रीको कुरा कसरी आयो? प्रधानमन्त्रीतिर भ्रष्टाचार, प्रधानमन्त्रीले नाकमुनि भ्रष्टाचार
काम गर्नुपर्ने बाटोमा सिन्को भाँचेको छैन सरकार। राज्यले निर्वाह गर्नुपर्ने भूमिका गर्दैन भनेदेखि हाम्रो देशमा उत्पादन भएको सामान निकासी चाहिँ हुन्छ कसरी? यहाँ सत्तापक्षका अधिकांश माननीयज्यूहरू हुनुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ। मेरो त के अनुरोध छ भने यस्ता विषयसँग विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले समय समयमा छलफल गरिदिएदेखि त उपयुक्त हुने थियो। तर त्यो त हामीले त समय नै पाउँदैन रहेछौँ सम्माननीय प्रधानमन्त्रीज्यूको।
हामी हाम्रो पार्टी नेकपा एमालेको चाहिँ नि श्रद्धेय अध्यक्षको नेतृत्वमा सरकार छ, हाम्रोबाट केही भएको छैन, हामीले सबभन्दा पहिला त्यसको विषयमा हामी प्रश्न हुन चाहन्छौँ नि। हुँदैन भएको कुरा चाहिँ नि त्यस्तो के अरे राख्ने त यो तरिकाले चाहिँ नि यो हुँदैन, जे पनि बोल्ने कुरा चाहिँ नि यो पाच्य हुँदैन। हो भने तथ्यमा आउँ र त्यो विषयमा त हामी सबै सबभन्दा एक नम्बरमा सबभन्दा अगाडि हामी नै हुन्छौँ नि। त्यसो भएको हुनाले यो विषय र छलफल गर्ने यो तरिका र मधेसमा कुरा राख्ने फेरि हिँड्ने हाम्रो काम छैन, हाम्रो फुर्सद छैन के हामी त्यति रमिता हेर्न आएको, बोल्न नजान्ने भएर हामी नबोलेको हो। हजारौँ अनुभव हामीसँग पनि छ। त्यसो भएको हुनाले यो विषयलाई चाहिँ एकदम गम्भीरतापूर्वक लियोस्।
ठिक छ, ठिक छ।
आइन्दा चाहिँ मिटिङमा आउने विषय चाहिँ नि सोचनीय विषय हुनेछ।
सरकारको नियत कस्तो छ भने केही दिन अगाडि सरकारले असीमित मात्रामा सुपारी आयात गर्नलाई खुल्ला गरिदियो। हाम्रो आपत्ति सुपारी आयातमा खुल्ला गर्दै गर्दा होइन, नेपालको बजारलाई आवश्यक पर्ने सुपारी कच्चा पदार्थ, नेपालका उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्न दिनुपर्छ, नेपालमा उपलब्ध हुँदैन भने, किनकि उद्योग सञ्चालन भएपछि न भ्यालु एड हुन्छ, त्यसपछि अर्थतन्त्रमा सुधार हुन्छ, निर्यात हुन्छ अनि हुन्छ।
बस्नुहोस्, तपाईँले बोल्ने कुरा बोल्नुभयो र अरू अब तपाईँले त्यो भनेको कुरामा हामीलाई पनि के जिज्ञासा छ भने सत्तामा हामी पनि छौँ, त्यो हामीलाई पनि त हिलो छिटेको हो नि त। त्यसकारण उहाँले जहाँ पनि त्यही हुन्छ, उहाँको मिडियामा बोल्यो, हिरो बन्यो, ऊ गर्यो, यो गर्यो, त्यो त्यो भनेर अनि बोल्यो बोल्यो अनि जवाब सुन्ने बेलामा निस्केर हिँड्नुहुन्छ। त्यो चाहिँ हुनु भएन सभापतिज्यू।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
यो विषय यहाँ आएको भएर, विशेष गरी आयात र निर्यातसँग जोडिएको भएर, नेपालको व्यवसाय, नेपालको व्यापारसँग जोडिएको भएर, अर्थतन्त्रसँग जोडिएको भएर मैले आज यो हलमा, यो सभामा मैले राख्दै गर्दाखेरि अर्थ राख्छ भनेर मैले राख्दैछु। सम्माननीय सभापतिज्यू, हाम्रो देशमा उत्पादन भएका विशेष गरी अलैँची, अदुवा, चिया, कफी सँगसँगै अन्य हर्बल र औषधिका कच्चा पदार्थहरू सँगसँगै सुपारी पनि निर्यात हुन्छ, नेपालमा उत्पादन हुन्छ र निर्यात गर्न सकिन्छ। तर छिमेकी देशले हाम्रो देशको कृषि उपजलाई शून्य भन्सार दर लगाएको छ। अब छिमेकी देशले शून्य भन्सार दर लगाउँदै गर्दाखेरि उसले गैर भन्सार अवरोधहरू खडा गर्दै गर्दाखेरि, क्वारेन्टाइनका सर्टिफिकेटहरू खडा गर्दै गर्दाखेरि आज त छिमेकी देशसँग मात्र हामीले भिड राख्नु परेको छ। सन् 2026 पछि नेपाल कम विकसित राष्ट्रबाट विकसित राष्ट्रमा उक्लिँदै गर्दाखेरि विश्व बजारमा हामीले सबै देशसँग खुल्ला प्रतिस्पर्धामा भिड्नुपर्ने हुन्छ। राज्यको तर्फबाट यो एक्रिडिटेसन एक्ट 2079 आइसकेको छ। त्यो एक्ट अन्तर्गत एक्रिडिटेसन बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटरिजहरू, यस्ता गुणस्तरका प्रमाणपत्र जारी गर्ने सबै निकायहरूलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेड गरेर तिनीहरूको क्षमता सुधार गरेर अन्तर्राष्ट्रिय तहको क्षमता बढाएर त्यो राज्यले हाम्रो देशको त्यो राज्यको त्यो ल्याबोरेटरिजहरूले जारी गरेको प्रमाणपत्रको आधारमा गैर भन्सार अवरोधहरूलाई हटाउने गरी काम गर्नुपर्ने बाटोमा सिन्को भाँचेको छैन सरकार राज्यको तर्फबाट। विधेयकमा हामीले कुरा गरिरहेका छौँ, विधेयकमा संशोधन गर्ने पाटो गरिरहेका छौँ, तर व्यवहारिक रूपमा हामीले आफ्नो देशका ल्याबोरेटरिजहरूको क्षमता सुधार गर्दैनौँ र यसलाई अन्तर्राष्ट्रिय तहमा एक्रिडिटेसन गर्ने काम गर्दैनौँ र राज्यले निर्वाह गर्नुपर्ने भूमिका गर्दैनौँ भनेदेखि हाम्रो देशमा उत्पादन भएको सामान निकासी चाहिँ हुन्छ कसरी? मेरो प्रश्न। यहाँ सत्तापक्षका अधिकांश माननीयज्यूहरू हुनुभएको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यूसँग हामी प्रतिपक्षकाहरूले भेट गर्न पाउँदैनौँ। मेरो त के अनुरोध छ भने यस्ता विषयसँग विशेष गरी राज्यको आर्थिक अवस्था सुधार गर्नको लागि, अर्थतन्त्र सुधार गर्नको लागि र विकासलाई गति दिनको लागि प्रतिपक्षका सांसदहरूसँग पनि कम्तीमा सम्माननीय प्रधानमन्त्रीज्यूले समय समयमा छलफल गरिदिएदेखि त उपयुक्त हुने थियो। तर त्यो त हामीले त समय नै पाउँदैन रहेछौँ सम्माननीय प्रधानमन्त्रीज्यूको। तर प्रधानमन्त्रीज्यूका नजिकका माननीयज्यूहरू भएको हुँदा यो विषय कम्तीमा त्यहाँसम्म पुर्याइदिनुहोस्। यहाँहरूको आफ्नो विवेकले भ्याउँछ भने यो विषयमा छलफल चलाइदिनुहोस्, होइन भने हामीलाई पनि बोलाइदिनुहोस्। कम्तीमा यो विषयसँग जानकारहरूलाई कम्तीमा राखिदिनुहोस् र कम्तीमा हामीले हाम्रो भन्सारको क्षमता सुधार गर्ने पाटोमा, गैर भन्सार अवरोधहरूलाई हामीले सुधार गर्ने पाटोमा काम गर्न सक्यौँ भने तब मात्र हामीले हाम्रो निर्यातलाई सुधार गर्न सक्छौँ। म उदाहरणको लागि एउटा विषय प्रस्तुत गर्न चाहन्छु। एक्रिडिटेसन एक्ट 2079 हामीले ल्यायौँ, 2079मै ल्याएको रहेछ। त्यो एक्ट अनुसार बोर्ड गठन गर्नुपर्ने हो, यो उद्योग मन्त्रालय अन्तर्गत बोर्ड गठन गर्नुपर्ने हो र नेपालका भएका सबै ती ल्याबोरेटरिजहरूलाई नियमन गर्न सक्ने गरी त्यो बोर्ड बनाउनु पर्ने हो। तर उद्योग मन्त्रालयलाई उद्योग समिति, उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिले एउटा निर्देशन दियो र त्यो तत्काल त्यो बोर्ड गठन गरेर नेपालमा भएका सबै ल्याबोरेटरिजहरूको एक्रिडिटेसन गर्ने काम, क्षमता सुधार गर्ने काममा तत्काल काम सुरु गरियोस् भन्यो। तर मन्त्रालयले त्यसलाई झारो टार्ने गरी यो नापतोल तथा गुणस्तर विभागको दोस्रो तहको कर्मचारीको वरीयता भन्दा त्यसलाई प्रमुख बनाएर एउटा झारो टार्ने गरी काम गरेको। त्यसले कहिले काम गर्छ र नेपालले जारी गर्ने यो गैर भन्सार अवरोधका सर्टिफिकेटहरू कहिले तयार गर्छ? केही दिन अगाडि म भन्सारसँगै जोडेर कुरा गर्दैछु। सरकारको नियत कस्तो छ भने केही दिन अगाडि सरकारले असीमित मात्रामा सुपारी आयात गर्नलाई खुल्ला गरिदियो। हाम्रो आपत्ति सुपारी आयातमा खुल्ला गर्दै गर्दा होइन, नेपालको बजारलाई आवश्यक पर्ने सुपारी, कच्चा पदार्थ, नेपालका उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्न दिनुपर्छ, नेपालमा उपलब्ध हुँदैन भने, किनकि उद्योग सञ्चालन भएपछि न भ्यालु एड हुन्छ, त्यसपछि अर्थतन्त्रमा सुधार हुन्छ, निर्यात हुन्छ अनि हुन्छ। तर जम्मा जम्मी नेपालमा भएका गोर्खा उद्योगहरूको क्षमता भनेको 4000 मेट्रिक टन खपत गर्न सक्ने। अघिल्लो वर्ष पनि सरकारले मिलोमतोमै कालोबजारीलाई प्रश्रय दिने गरी 25,000 मेट्रिक टन आयात गरेको देखियो भने यो वर्ष त सरकारले असीमित मात्रामा आयात गरेको खुल्ला गरिदियो। केलाई प्रश्रय गरेको यो? कस्तो भन्सार नीति लिएको सरकारले यो? यसले कसलाई फाइदा पुग्छ? र कुरा रह्यो नेपाली सुपारी उत्पादक जो पूर्वका 5वटा जिल्लामा सुपारी खेती हुँदो रहेछ, सुपारी जोन पनि बनाएको रहेछ नेपालले। त्यहाँ वार्षिक रूपमा 12 देखि 14,000 मेट्रिक टन सुपारी उत्पादन हुँदो रहेछ। नेपाली कृषकको सुपारीको बजार भारतमा, दक्षिण भारत, बङ्गलादेशमा र यो कलकत्ताको साइडमा निकै ठुलो मात्रामा नेपाली सुपारीको माग, काँचै सुपारीको पनि माग धेरै र प्रोसेस गरेको सुकाएको सुपारीको झनै माग धेरै र नेपाली सुपारीको मूल्य, बजार मूल्य अहिले पनि 650 रुपियाँभन्दा बेसी पर्दो रहेछ। ती किसानहरूले कम्तीमा हामीले हाम्रो देशमा उत्पादन गरेको सुपारी निर्यात गर्न पाउन हजुर भनेर समितिमा हजारचोटि अनुरोध गरेको छ, मन्त्रालयमा हजारचोटि अनुरोध गरेको छ, तर सुपारी निर्यातको विषयमा, सुपारी आयातको विषयमा कुनै कर्मचारीलाई बोल्न सक्ने आँट छैन रहेछ। किन भनेको यो त राजनीतिक तहको सबैभन्दा उपल्लो तह, राजनीतिक संयन्त्रको सबैभन्दा उपल्लो तहले निर्णय गर्ने हो। हजुर हामी बोल्यौँ भने त हाम्रो त सबै कुरा चट हुन सक्छ भनेर डराउँदा रहेछन्। कस्तो अचम्म यो। नेपाली किसानले उत्पादन गरेको सुपारी निर्यात गर्नलाई सिन्को नभाँच्ने, गैर भन्सार अवरोध, मैले अघि कुरा गरेको गैर भन्सार अवरोध, ती सर्टिफिकेटहरू समयमा जारी गर्न नसकेको कारण, सर्टिफिकेट अफ ओरिजिन जारी गर्न नसकेको कारण, यो सुपारी नेपालमा उत्पादन भएको हो भनेर ल्याबोरेटरीबाट प्रमाणित गरेर जारी गर्न नसकेको कारण नेपाली कृषकले वैधानिक रूपमा सुपारी निर्यात गर्न सकेका छैनन्। र अर्को नियत भनेको यसरी असीमित रूपमा अथवा नेपाली उद्योगलाई चाहिने भन्दा बेसी आयात गरेको सुपारी कालोबजारी मार्फत, तस्करी मार्फत निर्यात गर्दै गर्दा त्यसबाट हुने त्यो जुन भन्सार डिफ्रेन्सेसको करोडौँ रुपियाँ हुन्छ, त्यसको हिस्सा मन्त्रालयसम्म पुगेको, संयन्त्र शक्ति केन्द्रसम्म पुगेको भन्ने कुरा त सतासुलै भइरहेको छ। यति कुरा नगरिकन, यो भ्रष्टाचार नगरिकन, यो व्यतिपूर्ण व्यवहार नगरिकन नेपालका उद्योगहरूलाई चाहिने कच्चा पदार्थ आयात गर्ने, नेपालमा उत्पादन भएका सामग्रीहरूलाई विश्व बजारमा निर्यात गर्नको लागि क्षमता सुधार गर्ने पाटोमा एक थोपा मात्र, अलिकति मात्र, 1% मात्र काम गर्यौँ भने हामीले कति कुरा सुधार गर्न सक्छौँ। त्यसकारण यो विधेयकमा जतिसुकै हामीले राम्रा कुराहरू लेखे पनि नियतमा हामीले काम गर्न सक्यौँ भने कसरी सुधार गर्न सक्छौँ? नेपालबाट निर्यात हुने, आजको दिनमा नेपालबाट निर्यात हुने उनजन्य सामग्री छन्, उन नेपालमा पनि उत्पादन गर्न सक्ने सम्भावना बोकेको वस्तु हो र उनको आयातमा भन्सार लगाइयो, भ्याट लगाइयो। भ्याट लगाएको कारण अहिले त्यो विश्व बजारमा कम्पिटिसन गरिरहेको उनजन्य सामग्रीहरूले भन्सारमा कम्पिटिसन, विश्व बजारमा त्यो निर्यातमा कम्पिटिसन गर्न गाह्रो भइरहेको छ। राज्यको तर्फबाट देशबाट निर्यात भइरहेका वस्तुहरूको सुधार गर्नको लागि, त्यसको गुणस्तर सँगसँगै त्यसको परिमाण बढाउनको लागि कच्चा पदार्थमा अझ सहजता सिर्जना गर्नुपर्ने अवस्थामा कच्चा पदार्थमा झन् अब्स्ट्याकल खडा गरिन्छ अनि निर्यात हुन्छ कसरी? यो नियतमाथिको प्रश्न हो जस्तो लाग्छ, नियतै खराब हो भन्ने लाग्न थालेको छ मलाई त। किनकि ट्रेडिङ गरियो भनेदेखि आयात गर्दै गर्दाखेरि आयात गर्नेहरूले कालोबजारी पनि गर्छन् र ठुलो परिमाणमा चलखेल गर्न सकिन्छ, तर निर्यात गर्दै गर्दाखेरि त राज्यले निर्यातलाई प्रमोसन पनि गर्नुपर्ने अनि राज्यले निर्यातमा कर पनि धेरै लगाउन नपाउने, त्यो भएको हुँदाखेरि राज्यले त्यो आयातको पाटोलाई बेसी निरुत्साहित गर्न थाल्यो। त्यसो भएको हुँदा यो भन्सार विधेयक, सभापतिज्यू, यो भन्सार विधेयकमा मैले 9वटा मात्र संशोधन राखेको छु, तर अरू मानिसहरूले थुप्रै राख्नु भएको छ। र विधेयकलाई कानुनी रूप दिँदै गर्दाखेरि यसरी सतही रूपमा छलफल गर्दै गर्दाखेरि हामीले बनाउने विधेयक पङ्गु हुँदो रहेछ। मेरो अर्को माग पनि छ, दफादार रूपमा राखेका छलफलका विषयहरू दफादारमै, किनकि यसको झन्डै झन्डै 117वटा संशोधन हुनुपर्छ मेरो विचारमा। 117वटा संशोधनमा 5 मिनट बोलेर 6 मिनट बोलेर अनि हामीले बनाएको सतही विधेयकले यो पुस्तालाई, आगामी पुस्तालाई सम्बोधन गर्न सक्छ। मैले राखेका 9वटा संशोधनलाई मात्र पनि हामीलाई त्यसका विषय विज्ञहरू राखेर, कानुनका ज्ञताहरू राखेर यो हुँदै गर्दाखेरि के हुन्छ भनेर मैले राखेको संशोधनको पाटोलाई छलफल, बहुपक्षीय छलफल गर्ने गरी हामीले त्यो रिसोर्स उपलब्ध गरायौँ भने मात्र हामीले बनाएको विधेयक सही बन्न सक्छ। मानिसहरूलाई लामो समय लियो, यसले जुन मूल रूपभन्दा बाहिर गएर बोल्यो भन्ने लाग्न सक्छ। यद्यपि तपाईँ हामीले बनाएको विधेयकमा तपाईँ हामी सबै यो विषयसँग विज्ञ होइनौँ। हामीलाई स्टेक होल्डरहरूले, यसका इन्ट्रेस्ट ग्रुपहरूले कसैले दिएका सुझावहरू राखेका छौँ अधिकांशले। यहाँनिर हाम्रो विवेकले कति भ्याएको छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ, तर जिम्मेवारी त हाम्रो हो नि त। यो समितिले पास गरेर पठाउँदै गर्दा, विधेयक पठाउँदै गर्दा फुल हाउसले पास गर्दै फुल हाउसमा त हामीले एउटा नाटक न मञ्चन गर्ने हो। यहीँ हामीले यसलाई पर्याप्त काम गर्न सकेनौँ भने यो भन्सार विधेयकमा कम्तीमा भन्सारको पाटो सुधार गर्ने गरी, आयातलाई प्रोत्साहन गर्ने गरी, आयातलाई निरुत्साहित गर्ने गरी र निर्यातलाई प्रोत्साहन गर्ने गरी हामीले काम गर्न सक्यौँ भने मात्र हाम्रो अर्थतन्त्रकोमा सुधारको बाटोमा काम गर्न सक्छौँ। हाम्रो देशमा उत्पादन हुने सामग्रीलाई निर्यात बढाउन सक्छौँ, कच्चा पदार्थ आयात र यही देशमा कच्चा पदार्थ उत्पादनमा काम गर्न सक्छौँ र त्यो न्यून बिजकीकरण हुन्डीसँग पनि जोडिएका विषयहरू लिएर यसैको आधारमा यो आयात निर्यातसँग जोडिएको आधारमा गरिने सबै अपचलनहरूलाई निरुत्साहित गर्न सक्छौँ। यो पाटोमा अलिक बेसी समय उपलब्ध गराइयोस्, अलिक बेसी रिसोर्स पर्सनहरू उपलब्ध गराइयोस्, अलिक बेसी विज्ञहरू उपलब्ध गराइयोस् अनि दफादार रूपमा छलफल गरियोस्। मेरा मागहरू यी प्रशस्त रूपमा राखेको छु। सभापतिज्यूले समय मिल्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो कुरा राख्यौँ भने तपाईँ हामीले बनाएको विधेयकले साँच्चै राष्ट्रलाई अग्रगामी बाटोमा लान सक्ने बाटो तय गर्न सकोस्। यति कुरा राख्दै म भनाइ अन्त्य गर्छु। धन्यवाद।